तपाईँको यसो प्रेडिक्सन हेर्दा यो T20मा कसले जित्ला उपाधि जस्तो लाग्छ?
T20 खास गरेर हाम्रो जुन पोटेन्सियल छ त्यो चाहिँ रियल पोटेन्सियल त्यो थियो जस्तो लाग्छ
के लाग्छ फर्केर हेर्दा चाहिँ क्रिकेटमा मैले गर्न सक्ने जति गरेँ?
होइन। त्यो कुनै दिन हामीमा पनि थियो कि हाम्रो प्लेयर्सहरू इन्जर्ड हुँदाखेरि हामी पैसा आफै बटुलेर दिनुपर्ने अवस्था पनि थियो होइन। अब अहिले त्योबाट पार भएको छ। अब आउने आफ्नो पुस्ताको लागि पनि एउटा सेक्योर्ड हुने कुरादेखि लिएर त्यसमा राइट पर्सन्सहरू आउनुपर्छ भन्ने कुराहरू हो होइन। अब
ल ज्ञानेन्द्र सर, स्वागत छ हाम्रो टक फरवर्डमा तपाईँलाई।
Thank you so much.
अनि सुरुमा अग्रिम शुभकामना। तपाईँ चाहिँ खेल क्षेत्रबाट एउटा क्रिकेटबाट चाहिँ तपाईँ चाहिँ राजनीतिमा होमिँदै हुनुहुन्छ, शुभकामना अग्रिम छ।
हजुर, धन्यवाद।
कस्तो हुँदो रहेछ राजनीतिक लाइफ, यहीँबाट सुरु गरौँ।
अलिक डिफ्रेन्ट नै हो होइन। अब क्रिकेट भने त एउटा अब पर्टिकुलर एउटा भनौँ न विधा जस्तोलाई मात्र फोकस हुन्छ भने राजनीतिले सबैलाई कभर गर्छ नि त। सो सबै थरीको मान्छेहरूसँग होइन, अब उहाँहरूसँग कनेक्टेड हुने रहेछ होइन। त्यो समग्रमा अब सबै डिफ्रेन्ट डिफ्रेन्ट विधाको मान्छे जुन त्यो नेटवर्क होइन, त्यो उहाँ सबैजना एड्रेस गर्नुपर्ने कुराहरूदेखि लिएर सबै जोडिँदाखेरि अलिकति अलिक फरक ढङ्गले अलिक बृहत रूपले चाहिँ जाँदो रहेछ भन्ने कुरा।
अर्को फरक हुन्छ होइन, उता चाहिँ
Extreme Energy Drink.
क्रिकेटमा हुँदा अथवा खेलमा हुँदा चाहिँ भयो, त्यहाँ चाहिँ फेरि सबैको प्यारो हुन्थ्यो, यता चाहिँ फेरि कसै न कसैको पक्षधरता लिनुपर्छ होइन, त्यो दबाब हुन्छ होला नि त, त्यो महसुस गर्नुभएको छ?
सेन्ट्रिक मात्र भयो। हजुर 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 होइन, पक्कै पनि हुन्छ नै, छ नै होइन। अब कतिजनाले अब हेर्ने नजर होइन फरक पर्दो रहेछ। पार्टीगत हिसाबले आइसके पछाडि अब कसैलाई मनपर्ने कसैलाई मन नपर्ने, यद्यपि अब पहिला खेलाडीको रूपले मन परे पनि अब अर्को हिसाबले चाहिँ मन नपर्ने पनि हुँदो रहेछ होइन। त्यो कुराहरू अब यसो पहिले नै अनुमान लगाएको थिएँ होइन, तर पनि त्यो प्रत्यक्ष रूपले अलिक डिफ्रेन्टमा अब त भनौँ न मैदानमै उत्रिया जस्तो हुँदाखेरि चाहिँ अलिक फरक चाहिँ पाएँ।
यो ठाउँ ठाउँमा पुग्दाखेरि तपाईँ चाहिँ राजनीतिमा नआइदिएको भए हुन्थ्यो भन्ने खालको कोही भेट्नुभयो तपाईँको शुभचिन्तकहरू कोही?
हजुर, धेरैजनाले भन्नुभएको छ होइन, धेरैजनाले भन्नुभएको थियो र भनिरहनु पनि भएको छ। अब अलिअलि क्रिकेटबाट नाम भएको पनि अब राजनीतिले डुबाउने भयो, नआए भए हुन्थ्यो, बरु क्रिकेटतिरै लागे हुन्थ्यो भन्ने कुराहरू पनि गर्नेहरू अब बुझ्छु उहाँहरूको कन्सर्नहरू, उहाँहरूले मायाले नै बुझ्नु भएको, किनभने अब पक्कै पनि अब हामीले जुन किसिमले अहिले राजनीतिलाई हेरिरहेछौँ त्यो राजनीतिले हेर्दाखेरि उहाँहरूको सोचाइ सोच होइन यहाँ चाहिँ खराबै हुन्छ, बेकारमा खराब हुनुभन्दा नभएकै राम्रो भन्ने हिसाबले उहाँले सोच्नु भएकोलाई पनि धन्यवाद भन्न चाहन्छु।
सम्झाउनु त हुन्छ होला नि त, कन्भिन्स गराउनुहुन्छ होला नि त तपाईँले, म यसरी यसरी आएँ है राजनीतिमा, यो कारणको लागि आएको है।
कन्भिन्स त हजुर, कन्भिन्स त अब यस्तो हो, अब उहाँहरू कतिजनाले अब मैले कतिजनालाई भन्न टाइम पाउँछ होला, कतिजनासँग प्रत्यक्ष रूपले भन्छु होला, कतिजनालाई भन्न पाउँदिनँ होइन। तर पनि कुरा चाहिँ यही हो कि हामी एउटा जिम्मेवार नागरिक, एउटा सरोकारवाला नागरिकको हिसाबले चाहिँ अब चेन्ज नल्याउने हो भने कहिले ल्याउने होइन, राम्रोको लागि ल्याउने र अब अलिकति दूरगामी हिसाबले अब अगाडि फरवर्डको हिसाबले पनि सोच्दै जानुपर्छ होइन। त्यसको लागि चाहिँ को गरेर हुँदा हुँदा अब यहाँ मान्छेहरू पनि नभइसक्यो होइन, सबै अब जति पनि स्किल्ड म्यान पावरदेखि लिएर अब युवाहरू छन् अब बाहिरै गइरहेको छन् होइन। त्यसले गर्दाखेरि अब आउने पुस्तालाई चाहिँ होइन त्यसको लागि चेन्जेसको लागि कसैले कसैले त्यो हात हाल्नै पर्छ जस्तो लाग्छ।
तपाईँलाई राजनीतिमा चाहिँ अब चाहिँ हाम फाल्ने बेला भयो है भन्ने चाहिँ सही टाइम यति बेलै लागेको कि पहिलादेखि नै सोच्नु भएको थियो कि प्लानै थियो?
होइन, सही होइन थिएन, म त वर्ल्ड कप टिमसँग जाने प्लानमा थिएँ, एज ए एसिस्टेन्ट कोच थिएँ त्यो बेला पनि। अब होइन चुनाव आइराख्दाखेरि चाहिँ मनमा के लागिरहेको थियो भनेदेखि सबैजनाले चाहिँ हाम्रो तर्फबाट चाहिँ राम्रो मान्छेहरू आउनुपर्छ है, राम्रो मान्छेहरू आओस्, राम्रो मान्छेहरू आएर होइन सक्षम मान्छेहरू होइन, सक्षम मान्छेहरू चाहिँ जो चाहिँ केही गर्न चाहन्छ केही गर्न सकोस्, त्यस्तो खालको अझ स्वस्फूर्तवाला जस्तो अगाडि बढ्न सक्ने मान्छेहरू, गर्न सक्ने मान्छेहरू, काम गर्न सक्ने मान्छेहरू आओस् भन्ने चाहना राखिरहेको थिएँ। किनभने त्यत्रो आन्दोलनपछि चाहिँ अब चाहिँ यसरी हुँदैन भन्ने चाहिँ सोच थियो होइन। तर राजनीति नै मै गर्छु अथवा म यस्तो गर्छु भनेर चाहिँ सोच्ने थिएन।
यो जस्तो समानुपातिकमा तपाईँ उम्मेदवार बन्नुभयो, उम्मेदवारको लागि पहिला त प्रस्ताव आयो तपाईँलाई बन्नको लागि होइन, त्यो कसरी आयो एकपल्ट त्यो अलिकति भनिदिनुहोस् न, त्यो कहाँबाट को मार्फत कसरी आयो तपाईँलाई?
होइन, अब मलाई त कुमार बेन दाइले फोन गर्नुभएको हो होइन। अब उहाँले एक दुई दिन अगाडि मलाई यति चाहिँ जानकारी थिएन कि त्यो चाहिँ लास्ट डेट, यो बन्द सूचीको लास्ट डेट त्यो बुझाउनु पर्ने रहेछ भन्ने मलाई आइडिया थिएन। उहाँले चाहिँ मलाई फोन गर्नुभयो अनि फोन गरिसके पछाडि अनि कुरा भयो होइन। अनि मैले चाहिँ सुरुमा चाहिँ अब not ready अहिलेलाई, अब बरु के हेल्प गर्नुपर्ने, चेन्ज ल्याउनु पर्ने, यो गर्नुपर्ने, तपाईँले लाग्नु भएको छ, तपाईँलाई बरु कसरी हेल्प गर्नुपर्ने त्यो गरौँ न भन्दाखेरि उहाँसँग कुरा गर्दाखेरि चाहिँ अब होइन आउनुपर्छ भन्ने कुरा उहाँले जसरी बुझाउनु भयो होइन। अनि एकछिन लाग्यो, हुन पनि हो होइन, हामी सबैजना यसरी अब पन्छिँदै जाने हो भनेदेखि होइन जिम्मेवारी लिने कसले त होइन, त्यो भन्ने कुरा पनि आयो। र त्यो गरिसकेपछि हुन्छ भनेर भने, तर मलाई थाहा थिएन कि त्यो भोलिपल्ट पर्सिपल्टै त्यो बन्द सूची लास्ट डेट रहेछ भन्ने थाहा थिएन। म त रिभ्यू होला, हामी बसेर अझ कुराहरू डिस्कसन होला, कसरी जाने, मुभिङ फरवर्ड के हुन्छ भन्ने कुराले, तर अचानक त्यो लिस्ट आइसके पछाडि मात्र थाहा पाएँ कि त्यो भइसकेको रहेछ भनेर।
त्यो बन्द सूची बन्द भइसक्छ भनेर त्यो विवाद पनि भयो नि है त्यति बेला।
हजुर हजुर,
हुन त तपाईँको नाममा त त्यस्तो आएन, तर धेरै विवादित भयो त्यति बेला चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो बन्द सूचीको त्यो लिस्टमा चाहिँ?
होइन होइन, त्यो बेला मिक्स अब उहाँहरू जस्तो अब आफ्नो चोइसेस हो जस्तो लाग्छ। कतिजनाले नाम फिर्ता लिनुभयो, कतिजनाको नाममा विवाद आयो, कतिजना के भयो होइन, अब त्यो हुन्छ नै जस्तो लाग्छ होइन। सबैजना आफ्नो ओपिनियन हो, ओपिनियन राख्न पाउँछ होइन। अब अहिले हामी हाम्रो अहिले भनौँ न अहिलेको पर्टिकुलर टाइममा त हामी लोकतान्त्रिक देशमा हुँदाखेरि त आफ्नो भ्यू अलिक जोरदार रूपले पनि राख्छ, त्यसले गर्दा कतिजनालाई नराम्रो पनि लाग्यो होला होइन, भयो होला, विवाद पनि भयो होला। तर त्यही नाम आउँदै गर्दाखेरि मलाई पनि धेरैजनाले सजेस्ट गर्नुभयो होइन, अब यतातिर पोलिटिक्सतिर
फिर्ता लिन भन्नुभयो,
भन्नुभयो, सजेस्ट गर्नुभयो। तर होइन यसो सोचेँ फेरि यो नगरी के गर्ने होइन, यो नगरी किन भन्नाले अहिले चेन्जेसको लागि हामी पनि पन्छिने हो भने, जस्तो कि अब मानिलिउँ न, अब हामी चेन्जेस चाहिँ चाहन्छौँ, कम्प्लेन चाहिँ गरिरहेछौँ, तर जब सिस्टममा पुगेर चेन्ज गर्ने कुरा आउँछ त्यसमा पन्छिने हो भनेदेखि त कम्प्लेन मात्र सधैँ गरेर त हुँदैन नि त होइन। अब हाम्रो घरकै अब भनौँ न एक हिसाबले अब ढलै सफा गर्नुपर्ने अवस्था आउनसक्छ होइन, सफा त गर्नु पऱ्यो नि त, कसै कसैले त हात भनिराखिदिने नछिर्ने त्यो गनाउँछ यो भनेर त भएन नि त, त्यसको होला होइन, कसैले कसैले त अब हात हाल्नु पर्ला, तर मेन कुरा चाहिँ त्यो सफा हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन।
सफा भएन चाहिँ हामी भनिरहने, सफा गर्न चाहिँ नछिर्ने होइन।
सफा गर्नु इम्पोर्टेन्ट हो नि त। त्यसले गर्दाखेरि त्यो सोचेर मैले चाहिँ अब देशको लागि हो होइन, अब यत्रो वर्ष देशको लागि गरेँ, देशले पनि धेरै कुरा दिएको छ होइन, यहाँको अब क्रिकेटकै सपोर्टरदेखि लिएर होइन अब देशैबाट धेरै कुरा पनि पाएँ होइन, क्रिकेट खेलेरै पाएँ, सबै कुरा माया पाएँ, सबै साथ सहयोग सबै पाएँ। अब त्यो भइसके पछाडि अब होइन अब देशको लागि फेरि के गर्नुपर्छ भनेदेखि बरु जे हुन्छ हुन्छ, राम्रो नराम्रो आफूले नराम्रो नगरेपछि अगाडि बढ्न सकिन्छ भन्ने जुन अब क्रिकेट खेलेर मैले सिकेँ, त्यही कुराले गर्दाखेरि चाहिँ अगाडि बढ्ने सोच बनाएँ।
त्यो अघि हामीले कुरा गरेको त्यो समानुपातिक लिस्टमा त्यत्रो त्यो विवाद भयो नि, कन्ट्रोभर्सी भयो त्यति बेला चाहिँ। अनि जस्तो वैकल्पिक भनेर आएको पार्टीमै यस्तो भएपछि खोइ के होला र भन्ने जस्तो तपाईँलाई कतै लागेन त्यो किसिमको हुन्छ नि एउटा?
होइन होइन, यस्तो कुराहरू लाग्नु त्यस्तो फरक लाग्ने कुरा नै थिएन, किनभने जहिले पनि अपोज त भइहाल्छ होइन। अब हामी खेल्दाखेरि पनि कुनै पनि अपोनेन्टको कुराहरू स्ट्रङ र विक पोइन्टलाई एट्याक गर्ने भन्छन् नि त होइन। सुरुदेखि नै अब कतिजनाले त्यसलाई पनि अब मेनिपुलेटिभ हिसाबले लिन खोजे, गर्न खोजे होइन। त्यसमा राइट पर्सन्सहरू आउनुपर्छ भन्ने कुराहरू हो होइन। अब र त्यसमा अब होला कसको कोही कोहीहरू अब कसरी आयो त्यो अब हामीले जान्ने कुरा भएन, तर आउँदै गर्दाखेरि तर राम्रो कुरा के भन्दाखेरि आइसके पछाडि उहाँहरू कतिजनाले आफैले त्यसलाई एड्रेस गरेर नाम फिर्ता लिनुभयो होइन, त्यो राम्रो कुरा थियो। कतिवटा कुराहरूमा इभन पार्टीले पनि त्यसलाई परिवर्तन गर्यो, चेन्ज गर्नुभएको छ होइन। त्यो स्वीकार्नु ठुलो कुरा हो जस्तो लाग्छ होइन, स्वीकारेर अगाडि बढ्ने हो। अब हामी त देख्न सक्छौँ कि एउटा अहिले जुन माहौल बनिरहेको हिसाबले एउटा थ्रेटको हिसाबले अब त्यो विक पोइन्टलाई त एट्याक गर्नु खोज्छन् नै होइन, तर पनि चलिरहेको छ।
त्यो राजनीतिमा अब त्यस्तो कुराहरू चलिरहेको छ। तपाईँले जस्तो हुन त अब सबैभन्दा राब्ता बढी रासपा भएरै तपाईँले रासपालाई रोज्नुभयो कि अथवा त्यहाँ निकट अघि नाम पनि कुमार भिनको लिनुभयो, त्यो कारणले गर्दाखेरि तपाईँ रासपा प्रवेश गर्नुभयो कि अरू पार्टीबाट नै तपाईँलाई प्रस्ताव त आएको थियो?
अरूबाट त्यस्तो कहिले पनि आएको थिएन होइन। सर्वप्रथम त अब हेर्ने नै हो भनेदेखि अब कुनै पनि पार्टीगत हिसाबले अहिलेसम्म खेल क्षेत्रमा यसरी लागेको होइन, कसैलाई पनि यसरी मौका दिएको जस्तो मलाई लाग्दैन होइन। यो अहिलेको अवस्थाले हेर्ने हो भनेदेखि उहाँहरूले मौका दिनुभयो होइन, र त्यसमा पनि हामीले पनि देशको लागि कन्ट्रिब्युट गर्न सक्छौँ। एउटा खेलकुद क्षेत्र पनि एउटा चाहिँ देशको अभिन्न अङ्ग हुनसक्छ, जसले गर्दाखेरि देशको विकासलाई पनि हेल्प गर्न सक्छ होइन भन्ने कुराले जसरी उहाँहरूले हामीलाई पनि सोच दिनुभयो होइन, हामीलाई पनि राख्नुभयो, त्यसको लागि thank you भन्न चाहन्छु होइन। किनभने त्यो पनि आवाज पुग्नुपर्छ होइन। हामी सबै गरिराख्दाखेरि अहिले देशको नाम, एकता, सबै कुरा क्रिकेटदेखि लिएर स्पोर्ट्सलाई जोडेर हेरिरहेको छौँ भनेदेखि त्यहाँबाट पनि कोही न कोही एकजना आवाज पुग्ने हिसाबले होइन जानुपर्छ भन्ने उहाँहरूले सोच राख्नुभयो होइन। त्यो हिसाबले पनि ठिक छ, हामीले पनि यो अवसरमा होइन यो कुरामा जुन पाएको छौँ, जो चाहिँ हामीले अवसर चाहिँ अब स्पोर्ट्सलाई पनि एउटा डिरेक्सन दिन सक्ने, देशलाई एउटा अगाडि बढाउन सक्ने हो भनेदेखि किन नगर्ने भन्ने हिसाबले हो।
जस्तो अब तपाईँले खेल खेल्दा त, क्रिकेट खेल्दा त एकदमै अनुशासित क्षेत्र हो नि त खेल त होइन। अब राजनीतिमा त अनुशासन पनि हुन्छ, तिगडम पनि हुन्छ, जालझेल पनि हुन्छ भनिन्छ नि त। त्यो खेल क्षेत्रबाट आएको मान्छेलाई चाहिँ कति सकस हुने रहेछ यो राजनीतिमा आउँदा चाहिँ अहिलेसम्मको अनुभवले?
होइन, अब अरूको विषयमा मेरो कन्ट्रोलको कुरा होइन, अरूले के गर्छन् कस्तो गर्छ मेरो कुरा मेरो कन्ट्रोलको कुरा हुँदैन। तर म यति आफूमा विश्वास गर्छु, आफूलाई जसरी क्रिकेटबाट ल्याएको छु, एउटा मर्यादित बाउन्ड्रीभित्र बसेर चाहिँ होइन, डिसिप्लिन वेमा चाहिँ कसरी जाने भन्ने कुराहरू सिस्टमेटिक हिसाबले चाहिँ कसरी जानुपर्छ भन्ने कुरा त्यो बुझेको छु र त्यो आफूमा चाहिँ लागु नै गर्छु होइन। अब अरूको विषयमा अरू कति कुरा कन्ट्रोलमा आउँछ, कति कुरा कन्ट्रोलमा आउँदैन, कन्ट्रोलमा भएसम्मकोमा चाहिँ त्यसलाई पनि डिसिप्लिन र सिस्टम वेमा जानुपर्छ भन्ने आवाज चाहिँ उठाउँछु।
ज्ञानेन्द्र सर, जस्तो तपाईँ राजनीतिमै हाम फालिसकेपछि मैले यो यो गर्छु अथवा खेल क्षेत्रमा यो गर्छु, अरू क्षेत्रमा यो गर्छु भन्ने त स्पष्ट भिजन त तपाईँको होला नि। तपाईँले जस्तो खेलकुद क्षेत्रमै गर्नु पर्यो, भोलि सांसद बनेर जानुभयो, सांसद बन्नु भनेको भोलि मन्त्री बन्ने पनि एउटा खुड्किलो हो होइन, भोलि सायद त्यो समयले त्यो अवस्था पनि जुराउला तपाईँलाई। त्यो भयो भने तपाईँको प्लानिङ चाहिँ के छ खास? अब त्यो आम मान्छेले सुन्न चाहन्छ नि होइन।
हजुर हजुर, सर्वप्रथम त अब अघि यहाँले भने जस्तै अब भइसकेपछिको कुराहरू हो, धेरै कुराहरू अहिलेदेखि नै धेरै कुरा पनि सोचिराख्नुपर्छ जस्तो लाग्दैन।
अब त जस्तो अहिले तपाईँ सांसदको उम्मेदवार त हुनुहुन्छ नि त, सांसद बनेमा चाहिँ म मेरो कन्ट्रिब्युसन चाहिँ यो हुन्छ भनेर
हजुर हजुर हजुर, होइन, पक्कै पनि अब यो कुरा चाहिँ कस्तो भने अब मैले भोगेको कुरा मात्र होइन कि मैले भोगेको कुरालाई मात्र एड्रेस गर्ने होइन कि योभन्दा पनि अब आउने 10 वर्षसम्मको लागि चाहिँ खेलकुद कसरी अगाडि बढ्न सक्छ र के हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू नै हो होइन। त्यसलाई चाहिँ नीतिगत हिसाबले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त खेल खेलाडीलाई चाहिँ होइन प्राथमिकतामा राखेर उहाँहरूले सेक्युरिटी असुरेन्स होइन, अनि त्यसपछि आएर ग्रासरुट लेभलदेखि को डेभलपमेन्टदेखि लिएर होइन, अब युवालाई पनि हेर्ने हो भनेदेखि चाहिँ युवालाई यहीँ बस्ने वातावरण अझ कसरी बनाउन सकिन्छ होइन। अब जब सिकर मात्र होइन, हामीले क्रिएटर पनि बन्नुपर्छ, जब क्रिएटर बन्नुपर्छ भन्नेदेखि लिएर कुराहरू छन् जुन चाहिँ पक्कै पनि अब भइसकेपछि नीतिगत हिसाबले चाहिँ हामीले ल्याउन सक्छौँ होइन। खेलकुदलाई अब एउटा मनोरञ्जन र एउटा देश गर्व गर्ने मात्र होइन, यसलाई स्पोर्ट्स इकोनोमी हिसाबले इन्डस्ट्रीको रूपले पनि विकास गर्नुपर्छ भन्ने हो, यसमा लगानी हुनुपर्छ भन्ने हो, न कि अनुदानबाट चल्नुपर्छ भन्ने कुराहरू हो। यसलाई व्यवसायीकरण गर्नुपर्छ होइन। त्यसको इक्जाम्पल पनि हामी देख्न सक्छौँ, एनपिएलले जसरी व्यवसायीकरण गर्दाखेरि जुन एउटा आर्थिक एउटा लिएर आएको छ होइन, त्यसमा आर्थिक पाटोमा पनि ल्याएको छ, त्यसले पक्कै पनि एउटा केही किसिमको किक त दिन्छ नै होइन, अब बनाएको छ।
एउटा माहौल पनि बनायो, त्यो टुरिज्मदेखि लिएर धेरै कुरामा त्यसले राम्रो गर्यो।
हजुर, धेरै कुराहरू छन्। त्यसरी नै अब विभिन्न खेल क्षेत्रदेखि लिएर युवाहरूको लागि पनि यहाँ बस्ने वातावरण, अब मेबी उहाँहरूको लागि युथ अन्टरप्रेनरसिपको कुराहरूदेखि लिएर होइन, उहाँहरूलाई चाहिँ स्किल्ड म्यान पावर कसरी बनाउन सकिन्छ होइन। हामी अब अहिले स्किल भन्दा पनि हामी ट्रेन्ड बढी छौँ होइन, स्किल्ड अझ कसरी हुने होइन त्यो भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। काम गर्नुपर्ने धेरै कुरा छ र कानुनी र नीतिगत हिसाबले उहाँहरूलाई एउटा दुइटा कुराहरू चाहिँ हामीले खोलाउन सक्यौँ भनेदेखि चाहिँ जुन स्पोर्ट्समा लगानी, जुन युथको लागि लगानी गर्नुपर्ने त्यो बाटो चाहिँ नीतिगत र कानुनी रूपले चाहिँ सबैभन्दा पहिला ल्याउनुपर्छ जस्तो लाग्छ।
तपाईँ क्यानमा पनि जान चाहनुहुन्थ्यो पहिला?
होइन, मैले भने मलाई पोलिटिक्स त्यति जान्छु नै भन्ने मलाई कहिले पनि थिएन होइन। अब भइदिएको भइदियो, अब आफ्टर रिटायरमेन्ट मोर अब क्यान को पदाधिकारी अथवा can association भनौँ, क्रिकेट एसोसिएसनमै जाने कोसिस गर्थेँ होला। मोर अब मलाई अब त्यो बेला त्यस्तो इन्ट्रेस्टै थिएन।
इन्ट्रेस्टै भएन होइन। यतिको भिजन भएको मान्छे, यतिको कुरा उठाउने, यतिको कुरा महसुस गरेको मान्छेले होइन खेल क्षेत्रको लागि अब त्यहाँ पनि तपाईँको इन्ट्रेस्ट पो थियो कि भन्ने कुरा हो।
होइन, अब इन्ट्रेस्ट भन्दा पनि जहिले पनि एउटा कन्सर्न चाहिँ थियो कि यसरी चाहिँ चल्दैन, यसरी हुँदैन, कुनै पनि चिजलाई चाहिँ हामीले डिफ्रेन्ट वे र अलिक राम्रो ढङ्गले लैजानुपर्छ भन्ने कुरा हो। अहिले अब क्रिकेटकै सबैजना हेर्दा क्रिकेटकै मात्र कुराहरू भइरहेछ होइन, तर हामीले नेपालभरिमा हेर्ने हो भनेदेखि स्पोर्ट्सकै हेर्ने हो भने कतिवटा हामीले स्पोर्ट्सको लागि एउटा इन्फ्रास्ट्रक्चर डेभलप गरेर जहाँ चाहिँ ग्रासरुट लेभलबाट छ, न स्किल म्यान पावर छ। स्किल म्यान पावरमा भन्नाले अब कोचेसहरू होइन, अब सबै 77वटा जिल्लामा चाहिँ हामीले 77वटा जिल्लामा सबै स्पोर्ट्स नपुगे पनि जुन जुन त्यहाँको प्रायोरिटी र त्यहाँ खेल्न मिल्ने, त्यहाँ हुने, त्यहाँ स्कोप भएकोमा चाहिँ स्किल म्यान पावरहरू कतिको छ होइन, मेनली कोचेस होइन, ट्रेनर्सहरू कतिको छ होइन, अब त्यहाँनिर त्यसपछि रेफ्रीहरू, त्यहाँनिर अब सबै कुराहरू एउटा आउँछ जुन प्लेयर यतिकै पनि बन्दैन होइन, प्लेयर उहाँलाई खेल माहौल चाहियो होइन, खेल व्यवस्थापन हुनु पऱ्यो, सबै कुराहरू चाहिँ छ कि छैन भन्ने कुरा हो। क्रिकेटमा चाहिँ अब सम्भव अहिले देख्छु अब एउटा क्रिकेटको एउटा माहौलले चाहिँ छुट्टै ल्याएको छ, इन्डिभिजुअली प्लेयरहरू पनि आफै लगानी गरिरहेको छ होइन, आफूमाथि लगानी, फाइनेन्सियल लगानी गरिरहेको देख्न सक्छौँ। त्यसरी अरू स्पोर्ट्समा छैन। र रिटर्न क्रिकेटरहरूको त अब अहिले धेरै राम्रो छ होइन।
इन्कम पनि क्रिकेटरहरूको राम्रो देखिन्छ। अब फुटबलको त अब भर्खरै पनि एउटा अब साम्बाको आयो होइन, त्यो किसिमको।
हजुर हजुर
अब अरू अरूमा त अवस्था नाजुकै देखिन्छ नि, क्रिकेटमा चाहिँ अलि राम्रो भइरहेको हो।
हजुर, क्रिकेटमा राम्रो भइरहेको पनि हो, तर त्यो सँगसँगै कम्पेरिटिभली अब हामीले अरू स्पोर्ट्सको प्लेयर्सहरू अब अहिले पलायन हुनुको कारण पनि यस्तै जस्तो लाग्छ। उहाँहरू अब असुरेन्स छैन होइन, अब सेक्युरिटी छैन होइन, र सबैभन्दा ठुलो कुरा भने युथ हो नि त मान्छेको लाइफमा होइन, त्यो चाहे त्यो स्पोर्ट्स पर्सन होस् जोसुकै नर्मल मान्छे, युथ हो। युथमा आफ्नो युथ भनेको एउटा यस्तो गोल्डन पिरियड हो होइन, जहाँ चाहिँ लाइफ तपाईँको करियर सेट हुनेदेखि लिएर अब आउनेदेखि लिएर अब आउने आफ्नो पुस्ताको लागि पनि एउटा सेक्योर्ड हुने कुरादेखि लिएर आफूभन्दा माथिको लागि पनि आफूले कन्ट्रिब्युट गर्नुपर्ने राइट टाइम हो नि त। त्यसमा करियर बन्नेदेखि लिएर सबै कुराहरू हुन्छ होइन। त्यो गोल्डन पिरियड नै अब हामीले स्पोर्ट्स अथवा अरू चिजमा अब प्रोफेसन लगाइरहेको हुन्छौँ होइन, त्यो भनेको एकदमै इम्पोर्टेन्ट र भाइटल कुरा हो होइन। त्यसमा अब आफ्नो बडीलाई पनि लाइनमा राखिरहेको हुन्छ होइन। अब जस्तो अब अहिले अब हामी सावित्रा भण्डारीकै कुरा गर्दा साम्बाको उहाँको कुरा गरिराख्दाखेरि पनि त्यो सबैजना त्यस्तो लकी नहोला, सबैजना त्यस्तो त्यो नेसनल लेभलको प्लेयर भएर पो उहाँले फेरि रिकभर गर्नुहुन्छ होइन, अब इन्टरनेसनल खेलिसकेको रिनोन भएर। तर नेसनल लेभलकोमा त उहाँको त जीवन पनि त्यसपछि त जान सक्छ नि त। अब गएपछि अब इन्जर्ड भइसके पछाडि राम्रो हिन्डुल गर्न नसक्ला होइन, लाइफस्टाइल चेन्ज हुन्छ, त्यसपछि धेरै कुराहरू आउन सक्छ होइन। त्यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी एड्रेस गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने अझ पनि स्थिति नाजुकै छ जस्तो लाग्छ। जसले चाहिँ जो युथले चाहिँ आफ्नो पिक पिरियड देशको लागि अथवा म के गर्छु भनेर दिइरहेकोलाई चाहिँ हामीले कसरी
यो राज्यले चाहिँ जस्तो अलिक क्रिकेटलाई अलिक बढी बढी च्यापेको, अरूलाई चाहिँ अलि व्यवस्था गरे जस्तो देखिएको होइन।
होइन। अब हेर्ने हो भने क्रिकेट पनि यहाँसम्म आउनलाई त हामी पहिला 25 रुपियाँमा खेल्थ्यौँ नि त होइन। त्यो कुनै दिन हामीमा पनि थियो कि हाम्रो प्लेयर्सहरू इन्जर्ड हुँदाखेरि हामी पैसा आफै बटुलेर दिनुपर्ने अवस्था पनि थियो होइन। अब अहिले त्योबाट पार भएको छ होइन। त्यो गर्नलाई अब मेबी हाम्रो रिजल्ट सबै कुराहरू राम्रो हुँदै गयो होला होइन। त्यसपछि अर्को कमर्सियलाइज पनि हुँदै गयो। अहिले अब क्रिकेटले कमर्सियल भ्याल्यु पनि बोकेको छ होइन। त्यो चाहिँ अरू स्पोर्ट्समा पनि हुनुपर्छ भन्ने कुरा हो होइन। अब क्रिकेटलाई नै च्यापेको भन्दा पनि क्रिकेटमा अझ बढी पोटेन्सियल भएपछि पक्कै पनि यसमा अलि लगानी गर्दा झन् अलिक थोरै लगानी, अलिकति थोरै अझ बढी उहाँहरूलाई भनौँ क्रिकेटलाई चाहिँ अलि हेऱ्यो भनेदेखि चाहिँ यसले अझ बढी रिटर्न दिन सक्छ भन्ने हिसाबले उहाँहरूले पक्कै पनि त्यो गर्नु अहिलेको माग पनि हो जस्तो लाग्छ होइन। तर त्यही भन्दै गर्दाखेरि अब राज्यलाई मात्र भार नपर्ने गरिकन हाम्रो संयन्त्रमा होइन, अरू पनि पाटोहरू छन् नि त जहाँ चाहिँ बसिरहनु भएको छ होइन, म के कन्ट्रिब्युट गर्न सक्छु भनेर। तर उहाँहरूको लागि चाहिँ कस्तो खालको हामीले नीति ल्याउन सक्छौँ कि उहाँ चाहिँ डिरेक्टली त्यहाँ पनि लगानी गर्नुहोस् है होइन। त्यो राज्यले गर्न नसके, राज्यको अब अहिले 3-4 अर्ब मात्र छ होइन स्पोर्ट्सलाई हेर्ने दिने होइन। अब त्यो चाहिँ 3-4 अर्ब राज्यले आफ्नै राजस्व सङ्कलन सबै कुराबाट गरेर मात्रै दिन्छु भन्ने किन वातावरण बनाउने त होइन। प्राइभेट सेक्टरलाई हामीले कसरी हातेमालो गर्न सकिन्छ जहाँ चाहिँ एउटा नीतिगत हिसाबले कानुनी बाटो निकालेर उहाँहरूलाई पनि त्यहाँ ल तपाईँहरूले डिरेक्टली यहाँ चाहिँ गर्न सक्नुहुन्छ भनेर पनि त ल्याउन सक्छौँ नि। त्यो हुने बित्तिकै अटोमेटिकली अब त्यसको 3 टाइम्स 4 टाइम्स बढी पनि त बजेट हुनसक्छ, खर्च गर्न सक्छ होइन। त्यो किसिमको चाहिँ एउटा व्यवस्थाहरू पनि ल्याउनुपर्छ भन्ने।
जस्तो तपाईँको अलिकति करियरको कुरा हेरौँ होइन, तपाईँले 2005देखि तपाईँ क्रिकेटमा आबद्ध हुनुहुन्छ।
त्यहाँदेखि यहाँसम्म फर्केर हेर्दा क्रिकेटमा मैले धेरै कुरा पाएँ जस्तो लाग्छ कि होइन, गर्न सकिनँ जस्तो लाग्छ कि? तपाईँ त क्याप्टेन पनि हुनुभयो राष्ट्रिय टिमको होइन, के लाग्छ फर्केर हेर्दा चाहिँ क्रिकेटमा मैले गर्न सक्ने जति गरेँ अथवा अझै यति गर्न पाएको हुन्थ्यो भन्ने केही छ त्यस्तो?
फर्स्ट अफ अल यसो हेर्दाखेरि म आफूलाई लक्की नै ठान्छु, किनकि म यस्तो पिरियडमा आएँ जहाँ अब हामीले स्ट्रगल गऱ्यौँ, स्ट्रगल गरेर पछि त्यसपछि गर्दै गर्दाखेरि हामीले अचिभ पनि गऱ्यौँ as a team, as a country होइन, अचिभ गऱ्यौँ।
फर्केर हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वर्ल्ड कप खेल्ने सौभाग्य पायौँ, ओडिआई पुग्यौँ होइन, डिभिजन 5बाट हामी एउटा लेभलमा आयौँ र अहिलेको अवस्थासम्म ल्याउनु पाउँदाखेरि त्यो अवस्थामा ल्याउँदाखेरि एउटा त्यसको एउटा पार्ट अंश हुँदाखेरि चाहिँ म आफूलाई खुसी पनि छु, गर्व पनि गर्छु होइन, र साथसाथै आफूलाई भाग्यमानी पनि ठान्छु कि म त्यो गर्न पाएँ। किनभने कतिजना साथीहरू यही जर्नीमा कतिजना अब चाहँदा नचाहँदै पनि छोड्नु परेको अवस्था होइन, त्योदेखि लिएर कतिजनाको लाइफ अहिले आउँदाखेरि त्यति स्टेबल नभएको पनि देख्न सकिन्छ। कोही कोही चाहिँ अब स्टेबल हुनुहुन्छ तर यो मिस जुन कुरा उहाँ चाहिँ यो अझ कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो क्रिकेटमा, उहाँहरूले गर्न सक्नु भएन होइन। त्यो गर्दाखेरि त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ होइन। र एज अ पर्सनल क्रिकेट करियरको हिसाबले हेऱ्यो भनेदेखि होला मैले अझ क्रिकेटमा चाहिँ अझ बढी रन हान्न सक्थेँ कि, अझ राम्रो गर्न सक्थेँ कि, अझ नम्बर बढाउन सक्थेँ कि भन्ने चाहिँ परिरहेको छ होइन। अझ राम्रो, अझ राम्रो, अझ धेरै म्याच जिताउन सक्थेँ कि भन्ने चाहिँ लाग्छ होइन। तर ओभरअल क्रिकेटको जर्नीमा चाहिँ यो जर्नीमा चाहिँ म पनि त्यसको एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ म आफैलाई आफूलाई खुसी लाग्छ होइन। र त्यसमाथि पनि झन् जुन माया साथ सहयोग पाएँ होइन, र अहिले जहाँ म छु होइन, त्यो चाहे त्यो नामको कुराले होस्, त्यो चाहे त्यो फाइनेन्सियल सपोर्टको कुराले होस्, त्यो सबै मैले क्रिकेटबाट पाएँ होइन। जुन साथीभाइदेखि लिएर आज म यहाँ उम्मेदवार भइरहेको छु त्यो पनि क्रिकेटकै देनले हो भनेपछि मैले धेरै कुरा पाएँ जस्तो लाग्छ।
अहिले भइतोरी क्रिकेटकै कारण
त्यसको लागि चाहिँ म भाग्यमानी नै ठान्छु।
अहिलेको ICC T20 cricket भइरहेछ अहिले, त्यो कतिको हुन त अब खेलाडी भएपछि त्यो चासो त राखि नै हालिन्छ भन्नाले मजाले टाइमै निकालेर हेर्न त पाउनु भएको छैन होला होइन। जस्तो अब नेपाल पनि पुगेर फर्कियो भनौँ न, कस्तो लाग्यो यसपालि नेपालको पर्फर्मेन्स चाहिँ?
फर्स्ट अफ अल त अब अलिकति सुरुमा त अब यही टिमसँग जोडेर बसिरहेको थिएँ। अब यता चुनाव आइसके पछाडि त्यो टिममा जान पाइनँ होइन। जान पाइनँ भन्दा पनि म आफैले सोचेँ अब यता नाम आइसके पछाडि त्यो नैतिकताको हिसाबले म दुइटैतिर बसिराख्नु पनि हुन्न जस्तो लाग्यो। त्यो हुँदाखेरि हुन त म कन्ट्र्याक्टेड थिइनँ होइन, म अब एक हिसाबले टिमसँग जोडिएको थिएँ, तर पनि त्यसले चाहिँ टिमलाई पनि असर गर्नु भएन र आफूलाई पनि यहाँ हामी अब लागिसके पछाडि यहाँ मैले कसरी अझ सपोर्ट गर्न सक्छु, टाइम दिन सक्छु भन्ने हिसाबले सोचेँ। त्यसपछि अब टिम जाँदै गर्दाखेरि अलिकति इमोसनल पनि जस्तो लागेको थियो। वर्ल्ड कपमा एज अब असिस्टेन्ट कोचको हिसाबले हुँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने पनि लागेको थियो। तर मलाई के विश्वास थियो भन्दाखेरि टिमले राम्रो पर्फर्मेन्स गर्नेछ एज अ होइन, एज अ क्रिकेटिङ कन्ट्री चाहिँ हामीले आफ्नो क्रिकेट ब्रान्ड होइन देखाउने छ। र खास गरेर मिस हुने पार्ट चाहिँ इन्डियाको पार्ट थियो। जहिले पनि इन्डिया हामी सुरु सुरुमा खेल्न जाँदाखेरि हामीलाई त्यहाँ इमिग्रेसनमा त्यहाँ जाँदाखेरि चाहिँ अनि कुन टिम हो के हो भनेर सोध्थ्यो कि ग्रुपमा देख्दा, अनि क्रिकेट टिम हो भन्दाखेरि अलि होच्याएर बोले जस्तो गरेर गर्नुहुन्थ्यो कि त्यो बेला, ए ओ अच्छा नेपालको पनि टिम है, नेपाल पनि क्रिकेट खेल्थ्यो, कहाँ खेल्थ्यो यस्तो भनेर भन्ने त्यसो गर्दै।
ए
तर वर्ल्ड कप इन्डियामै हुँदै गर्दाखेरि त्यो वर्ल्ड कप टिम नेपाल जाँदाखेरि नेपाल क्रिकेट खेल्छ भनेर कुनै दिन देखाउनुपर्छ भन्ने चाहिँ मनमा थियो कि। त्यो चाहिँ अब योपल्ट वर्ल्ड कप इन्डियामा हुँदाखेरि होइन, नेपाल टिम जाँदाखेरि योपल्ट चाहिँ एउटा राम्रो क्रिकेट खेल्छ भन्ने आशा चाहिँ थिँदै थियो होइन, टिममा विश्वास थियो। तर पनि अब जुन हाम्रो पोटेन्सियल वाइज हामीले फर्स्ट गेममा देखायौँ, इङ्ल्यान्डसँग देखायौँ, त्यसपछि हामीले त्यो देखाउन सकेनौँ। हामी अलिकति इन्कन्सिस्टेन्ट पनि जुन हाम्रो थियो त्यो चाहिँ इन्कन्सिस्टेन्ट अलि देख्यो अलिकति, त्यो चाहिँ अलि कस्तो कस्तो लाग्यो होइन। तर मलाई चाहिँ के कन्फिडेन्ट थियो, जुन हाम्रो ब्रान्ड अफ क्रिकेट, हाम्रो क्रिकेट पोटेन्सियल जुन इङ्ल्यान्डसँग खेलेको T20 खास गरेर हाम्रो जुन पोटेन्सियल छ त्यो चाहिँ रियल पोटेन्सियल त्यो थियो जस्तो लाग्छ। अब हामी अलमोस्ट जिति पनि सकेका थियौँ होइन, तर त्यो कन्टिन्यू गर्न सकेनौँ होइन। अब त्यो के कारणले भन्दा पनि अब क्रिकेटमा भइहाल्छ
तपाईँले हेर्दा चाहिँ अब असिस्टेन्ट कोच पनि अनि पूर्व कप्तान पनि भएको हिसाबले चाहिँ यहाँनिर गल्ती गरौँ भन्ने अलिकति केही
होइन, गल्ती नै हुन्छ सधैँ भन्ने हुँदैन, गल्तीले मात्र हुने हुँदैन। कहिले कहिले आफूले जे गरिरहेको त्यो गर्दाखेरि अर्को टिम पनि हाबी हुनसक्छ होइन। कति कुराहरू अब अरू कुराहरूले पनि साथ नदिएको हुनसक्छ होइन।
त्यो भन्दै गर्दाखेरि अझ कन्सिस्टेन्ट चाहिँ हामी कसरी हुने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ भन्ने कुरा हो। हामी अब स्लोली यो टिम त अब एउटा एक्सपिरियन्स टिम पनि भइसकेको छ। त्यो एक्सपिरियन्स टिमले चाहिँ यो यस्तो अब अलिकति इन्कन्सिस्टेन्ट एज अ टिमले चाहिँ इन्डिभिजुअलको इन्कन्सिस्टेन्ट हुनु ठिक हो, तर टिमको इन्कन्सिस्टेन्सी चाहिँ अलिकति त्यो चाहिँ अलिकति भनौँ न अलिकति एकदम गम्भीर रूपले सोच्नुपर्ने विषय चाहिँ हो।
अब क्रिकेटमा त आज अलि राजनीतिमा हामी फोकस भयौँ होइन, क्रिकेटमा धेरै अब आज तपाईँ उम्मेदवार बन्नु भएको छ, त्यही भएर त्यतै फोकस भइरहेको छौँ। तपाईँको यसो प्रेडिक्सन हेर्दा यो T20मा कसले जित्ला उपाधि जस्तो लाग्छ?
होइन, अहिले T20मा खास गरेर इन्डियामा एकदम भनौँ न टिमहरूको हिसाबले चाहिँ स्ट्रेन्थ चाहिँ अब अलिकति जसले बोलिङ चाहिँ राम्रो गर्न सक्यो त्यो टिम चाहिँ जित्न चान्सेस हाई छ होइन। बोलिङ जसको डिसिप्लिन हुन्छ होइन, ब्याटिङ फ्रेन्डली विकेट हुन्छ, हाई स्कोरिङ गेम हुन्छ, जसले चाहिँ अलिकति बोलिङलाई राम्रो गर्ने हो भनेदेखि त्यो जित्ने चान्सेस हाई छ। यसमा पनि अब इन्डिया फेभरेट नै हो, अल्दो अब अहिले साउथ अफ्रिकाले अस्ति अब इन्डियालाई हरायो होइन, तर जहिले पनि अब इन्डिया अहिलेको जुन सुपर पावरको हिसाबले क्रिकेटको हिसाबले हेर्दाखेरि चाहिँ इन्डिया र साउथ अफ्रिकाको फेरि फाइनल हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
सुपर पावर क्रिकेटको।
तर पनि अब अर्को टिम उता न्युजिल्यान्ड चाहिँ जहिले पनि डार्क हर्स होइन, उनीहरू जहिले पनि सेमी फाइनल आइसिसीको टुर्नामेन्टमा हेऱ्यो भनेदेखि कन्सिस्टेन्ट बेसिसमा राम्रो गर्ने टिम मध्येमा पर्छ होइन। यसो ठुलो नामहरू अथवा ठुलो प्लेयर्सहरू नदेख्ने, तर एज अ टिम चाहिँ जहिले पनि एउटा कन्सिस्टेन्ट पर्फर्मेन्स दिइराख्ने होइन, त्यो छ। अब अलमोस्ट अब अहिले सेमी फाइनल टिम पनि सेमी फाइनलिस्ट टिमहरू पनि अलमोस्ट देखि नै सकेको छ तिनवटा, अब वेस्ट इन्डिज र अब इन्डियाको को हुन्छ भन्ने कुरा हो। तर फेभरेट चाहिँ मेरो चाहिँ साउथ अफ्रिका र इन्डिया चाहिँ फाइनल पुग्छ, इन्डिया जित्छ जस्तो लाग्छ।
अब टाइम पनि धेरै छैन तपाईँको होइन, दौडधुप गरिरहनुपर्छ। फेरि राजनीतिमा अलिकति छोएर अनि हामी सकौँ। जस्तो राजनीतिमा त तपाईँ होमिनै हाल्नुभयो होइन, अब यो कहाँसम्मको तपाईँले सोचेर यसमा प्रवेश गर्नुभएको छ? यदि भोलि जस्तो अब अहिले त अहिलेको सब भनौँ न सांसद बन्ने सपना हो अहिलेको त होइन, अब यो समानुपातिको बन्नु भएको छ, राजसभा ठुलो पार्टी बन्दाखेरि तपाईँ सांसद नहुने कुरै भएन। यदि तपाईँको राजनीतिक यात्रा चाहिँ भने जस्तो सोचे जस्तो सजिलो भएन अथवा भनौँ न तपाईँले जे लक्ष्य राख्नु भएको छ त्यहाँसम्म पुग्ने अवस्था भएन भने राजनीतिलाई कन्टिन्यू गर्नुहुन्छ वा खेलकुद क्षेत्रमै फर्किनुहुन्छ?
सबैभन्दा पहिला त सांसद बन्छु भनेर राजनीतिमा प्रवेश गरेको पनि होइन, फेरि कन्ट्रिब्युट कसरी गर्न सकिन्छ भन्ने कुरा हो। त्यो चाहे त्यो सांसद भएर या नभएर हुँदाखेरि मैले पार्टीगत हिसाबले पनि स्पोर्ट्सलाई चाहिँ कसरी एड्रेस गर्नुपर्छ र अहिले हाम्रो नेपालको युथ एन्ड स्पोर्ट्सकोदेखि लिएर अरू अरू कुराहरू पनि छन् होइन, जस्तो पहिचानको कुराहरूदेखि लिएर सबै कुराहरू हामीले चाहिँ यसलाई अझ समृद्ध नेपाल र सुशासन सहितको नेपाल होइन, विकासको मोडलमा जानलाई चाहिँ एउटा कन्ट्रिब्युसनको हिसाबले चाहिँ कसरी गर्न सकिन्छ भन्ने मोटिभले हो होइन। र यसलाई चाहिँ कुनै पनि हिसाबले पेसा बनाउने हिसाबले होइन कि यसलाई चाहिँ फेरि कसरी कन्ट्रिब्युट गर्न सकिन्छ होइन, आएर होइन आफ्नो आफूले जानेको सिकेको जति पनि र त्योभन्दा माथि पनि आएर देशको लागि के गर्न सकिन्छ भन्ने हिसाबले हो। र त्यो गर्दै गर्दाखेरि अब अहिलेको लागि अब हेरौँ होइन, 5-10 वर्ष एकचोटि ट्राई गरौँ, के के गर्न सकिन्छ होइन, कसरी बढ्न सकिन्छ भन्ने कुरा। र क्रिकेट त कहिले पनि अब टाढाको विषय नै होइन होइन, क्रिकेट त अब आफ्नो जीवनै हो होइन।
आफ्नो जीवनै त्यसले समर्पित गरिएको छ होइन।
अनि अब हामीले पहिला एकाडेमी खोल्दै गर्दाखेरि पनि एउटा स्लोगन राखेको थियौँ, क्रिकेट my life भनेर होइन। सो क्रिकेट भनेको लाइफ हो होइन। क्रिकेटमा आफ्नो एकाडेमी छ, आफ्नो एकाडेमी थ्रुबाट अब ग्रासरुट लेभलमा काम गरि नै राखेको छु होइन। त्यो काम गर्न चाहिँ कहिले पनि छोड्दिनँ होइन, त्यो चाहे त्यो सक्रिय रूपले राजनीति गरौँ या नगरौँ होइन, इन्भल्भमेन्ट त क्रिकेटमा रहन्छ नै होइन। अब नयाँ पुस्ता तयार गर्नेदेखि लिएर होइन, क्रिकेटलाई एउटा सही ढङ्गमा अगाडि डिरेक्सन बढाउनेदेखि लिएर सबै कुराहरू गर्ने नै हो।
भोलि मन्त्री नै बनियो भने नि खेलकुद मन्त्री नै बनिन्छ होइन।
अब सायद अब त्यो मेरो कन्ट्रोलको कुरा होइन होइन। अब हजुर हजुर
हाइपोथेटिकल कुरा सोचौँ न होइन। ल हुन्छ, यहाँलाई शुभकामना छ राजनीतिक यात्राको पनि होइन। आफ्नो क्रिकेट त छँदैछ, यसलाई त जारी नै राख्नुहुन्छ। आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
हजुर, thank you so much, thanks.